बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरिन देऊ। म सानो छँदा चाहिँ लोकदोहोरी गीत नै गुनगुनाउने गर्थेँ। मनकामना मन्दिर पुगेर जाउँ पोखरा फेवाताल, सुस्तरी सुस्तरी आऊ मुटुको छेउ बिझाउने नगर, बिझाउने नगर। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ।
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ साझा टेलिभिजन, साथमा छु म गोविन्द। आज हामी तपाईँको माझमा विशेष प्रस्तुतिका साथ उपस्थित भएका छौँ। यस्तो प्रतिभालाई हामी तपाईँको माझमा निमन्त्रणा गरेका छौँ, कुराकानीको लागि आमन्त्रण गरेका छौँ। तपाईँको माझमा विभिन्न साङ्गीतिक कुराकानी गर्नको लागि रोल्पाली माटोमा जन्मिएर गीत सङ्गीतको निमित्त काठमाडौँमा चाहिँ सङ्घर्षरत एकजना त्यस्तो प्रतिभाशाली व्यक्तित्वसँग हामीले कुराकानी गर्दैछौँ। उहाँ चाहिँ रोल्पामै सञ्चालित सुनसरी डान्सिङ एन्ड सिङ्गिङ स्टारमा सिङ्गिङतर्फको चाहिँ स्टार पनि हुनुहुन्छ। तपाईँलाई धेरै कुराकानी गरेर अल्मल्याउन चाहेन, उहाँसँगैको कुराकानीतर्फ जोडिन चाहे। स्वागत छ तपाईँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद दाइ, र साझा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते मेरो तर्फबाट।
तपाईँको परिचयबाटै जाउँ।
मेरो नाम चाहिँ गणवीर बुढामगर, रोल्पाबाट।
अहिले काठमाडौँमा।
हजुर, अहिले
अनि रोल्पाको मान्छे काठमाडौँमा बसिरहनु भएको छ, के छ सिलसिला यता काठमाडौँतिर बस्नुको?
त्यस्तो खास केही छैन, तैपनि अब आफ्नो म्युजिक फिल्डमै केही गरौँ भन्ने एउटा उद्देश्य लिएर राजधानी छिरिसकेपछि अब म्युजिक क्लासहरू लिइराखेको छु र म्युजिसियन दाईहरूसँग, साथीभाइहरूसँग चिनजान गर्ने प्रक्रियाहरू चलिरहेछ।
म्युजिक सिक्दै हुनुहुन्छ। हामीले सुनेअनुसार तपाईँ त असाध्यै मिठो गीत गाउने मान्छे रे, होइन? धेरै मिठो गीत गाउनुहुन्छ, दर्शक श्रोताहरूलाई मोहित पार्नुहुन्छ, धेरै प्रस्तुतिहरू दिइसक्नु भएको छ, कम्पिटिसनमा पनि अगाडि स्टार बनिसकेको मान्छे। हामी धेरै कुराकानी भन्दा पनि कम कुराकानी, धेरै तपाईँको प्रस्तुति सुन्ने छ। सुरुमै जाओस् न त दर्शक श्रोताको लागि तपाईँको प्रस्तुति।
हस्, म चाहिँ एड्रिन प्रधानको बिर्सेर मलाई भन्ने गीत गाउन गइरहेको छु। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरिन देऊ। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरिन देऊ। बिदाको दिन परेली भिजाई, झुटो कसम नरोइदेऊ। बिदाको दिन परेली भिजाई, झुटो कसम नरोइदेऊ। Thank you.
निकै मिठो आवाज छ, सबैलाई मोहित बनाउने। तपाईँ चाहिँ यो गीत गाउन कसरी सिक्नु?
अब पहिलेदेखि गुनगुनाइराखेको अनि त्यही हो, सेल्फ।
अनि छ नि होइन, रोल्पा भनेपछि मध्यपश्चिममा धेरै लोकगीतका गीतहरू सुनिने ठाउँमा चाहिँ तपाईँ यो क्लासिकल आधुनिक गीतहरूतर्फ आकर्षित कसरी हुनुभयो?
हजुर,
तपाईँलाई कसैलाई प्रेरणा दियो या तपाईँ चाहिँ आफैमा यतातिर चाहिँ आकर्षित हुनुभयो?
म सानो छँदा चाहिँ लोकदोहोरी गीत नै गुनगुनाउने गर्थेँ म्याक्सिमम्। र अब बिस्तारै बिस्तारै सुगम सङ्गीतहरू सुन्ने बानी पऱ्यो होइन। अनि त्यसपछि अब त्यही सुगम सङ्गीत गुनगुनाउने क्रममा चाहिँ आफ्नो भोइसको टेक्सचर, मेरो घाँटीको टेक्सचर पनि त्यतैतिर मोडिन थाल्यो होइन। अनि त्यहाँबाट चाहिँ मेरो यतापट्टि धेरै इन्ट्रेस्ट भयो।
बढ्दै गयो।
हजुर।
सानो छँदाबाटै गीत गुनगुनाउने गर्थे, गाउने गर्थे, रुचि राख्ने गर्थे भनेर भन्नु भइहाल्यो होइन। अनि तपाईँ गीत गाइरहँदा विभिन्न स्कुलमा पढ्दै गर्दा शुक्रबारे अतिरिक्त क्रियाकलाप गाउँठाउँमा हुने साना कार्यक्रमहरूमा के छ गीत गाउने गर्नुहुन्थ्यो पहिले?
शुक्रबारे कार्यक्रमहरूमा चाहिँ अलिअलि गाउँथेँ मेरो स्कुलमै। अनि त्यसपछि मैले मेरो विद्यालय छोडेर सदरमुकामतिर बस्न थालेँ र त्यहाँ चाहिँ विभिन्न कम्पिटिसनहरू चाहिँ हुन्थ्यो होइन, आयोजना हुन्थ्यो। अनि त्यसमा स्टेज पर्फर्मेन्स गर्ने गर्थेँ।
गर्ने गर्नु।
त्यहाँबाट चाहिँ अलिअलि।
त्यसपछि चाहिँ बिस्तारै बाहिर आउँदै गऱ्यो होइन।
हजुर।
अनि जस्तो कि तपाईँ चाहिँ सुनसरी डान्सिङ एन्ड सिङ्गिङ स्टारमा सिङ्गिङतर्फको चाहिँ सिङ्गिङ स्टार पनि बन्नुभयो होइन। त्यहाँसम्म पुग्नको लागि तपाईँलाई कसले साथ सहयोग र हौसला प्रदान गर्यो?
मलाई सुनसरी सिङ्गिङ स्टार बन्नमा चाहिँ धेरैजनाको हात छ, धेरैजनाले सहयोग गर्नुभएको छ होइन। मेरो घर परिवार अनि मेरो साथीभाइहरू अनि मलाई एउटा साथ दिने मेरो दाईहरू हुनुहुन्छ होइन। अनि मेरो साथी सङ्गीहरू अनि सबै मिडियाहरू पनि, अनि त्यसपछि सबै शुभचिन्तकहरूको कारणले चाहिँ म स्टार बनेको
अनि स्टार बनिसके पछाडि अब गीत सङ्गीतमै चाहिँ आफ्नो यात्रालाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ तपाईँ काठमाडौँ छिर्नुभयो,
हो। अब उहाँहरूले ममाथि एउटा आशा देखिसकेपछि होइन, अब हो हजुर।
एउटा जिम्मेवारी सुम्पिसके पछाडि होइन।
अनि त्यसपछि मैले पनि केही गर्नुपर्छ, उहाँहरूको आशालाई निराशामा परिणत नगराउने मेरो एउटा सोच आयो। अनि त्यसपछि चाहिँ म म्युजिक फिल्डमै केही गर्छु, जे जस्तो भए पनि दुःख सुख चुनौतीहरू जे भए पनि त्यो सोचेर चाहिँ म यहाँ छिरेको।
जे सोचेर काठमाडौँ छिर्नुभयो त्यस्तो पाउनुभयो या के रहेछ तपाईँको बुझाइमा?
सोचेको भन्दा चाहिँ एकदम धेरै फरक छ काठमाडौँ होइन। सोचेको भन्दा एकदम अप्ठ्यारो, धेरै गाह्रो छ, सङ्घर्ष गर्न पर्ने ठाउँ रहेछ भन्ने कुरा चाहिँ अहिले आएर बुझियो र गर्दैछु।
भने पछाडि यहाँ अवसरहरू पनि थुप्रै छन् र अवसर सँगसँगै चुनौती पनि छन्।
हो।
अनि ठिकै छ, तपाईँ यहाँ गरिरहँदा म्युजिक सिकिरहनु मात्रै भएको छ या अध्ययनलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ?
म्युजिकलाई पनि मैले अगाडि बढाइरहेको छु र मेरो अध्ययन पनि सँगसँगै अगाडि लगिरहेको छु। म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर हो र मेरो रोल्पामै छ अध्ययन। त्यही हो, दुईवटैलाई सँगै लगिरहेको छु।
जे होस् अध्ययन र आफ्नो चाहिँ म्युजिक पेसालाई चाहिँ सँगसँगै अगाडि बढाउनुपर्छ भनेर लागिरहनु भएको छ। हामीले केही समय अगाडि सुन्यौँ तपाईँको चाहिँ आफ्नै एल्बम पनि बजारमा आउँदैछ भन्ने सुनेका थियौँ। के छ त्यसको तयारी? त्यो जानकारीसहित त्यो एल्बम चाहिँ सुनाउन मिल्छ भने हाम्रा दर्शक श्रोताहरूको लागि।
यो हाम्रो मेरो लागि चाहिँ एउटा बिल्कुलै नयाँ प्रोजेक्ट हो होइन। र हामीले यो चाहिँ गरिराखेका हाम्रो प्रक्रियामै छ। हाम्रो हजुर रेकर्डिङहरू सब भइसक्यो, अब भिडियोको काम चाहिँ बाँकी नै छ र त्यो हामी गर्दैछौँ पनि, छिट्टै गर्दैछौँ र छिट्टै हामी हजुरहरूको माझ लिनेछौँ।
काम भइरहेछ, भिडियोको काम हुँदैछ,
र हाम्रो यो गीत चाहिँ लोकपप विधाको गीत रहेको छ र हाम्रो आदरणीय सङ्गीतकार लोकेशी सरको शब्द तथा सङ्गीतमा रहेको यो गीत मनकामना मन्दिर भन्ने गीत हामी छिट्टै नै लिनेछौँ तपाईँहरूको माझ।
थोरै सुनाउनु।
हस्, म थोरै सुनाउनेछु यो गीत। मनकामना मन्दिर पुगेर जाउँ पोखरा फेवाताल, बाराही मन्दिर घुमेर लगाउला है माया जाल, लगाउला है माया जाल। लिबाङ झरौला हे लिबाङ झरौला, जलजला जाउँला सिउँदो भरौला, जलजला जाउँला सिउँदो भरौला। Thank you.
जल लिबाङ झरौला, लिबाङ झरिसके पछाडि जलजला जाउँला अनि सिउँदो भरौला। रोल्पामा जन्मिएको मान्छे, एउटा कलाकार अनि रोल्पाली भूमिलाई समेटेर शब्द पनि लोकेसीकै उहाँले तयार पारिदिनु भयो।
हजुर,
अनि तपाईँले स्टेज पर्फर्मेन्सहरूमा गाइरहँदा है, अनि त्यस पछाडि विभिन्न प्रतियोगिता र प्रतिस्पर्धात्मक कार्यक्रममा गाइरहँदा अनि स्टुडियोमा गएर रेकर्डिङमा गाउँदाको अनुभूति के भयो तपाईँलाई? कस्तो हुँदो रहेछ फरक?
फरक चाहिँ एकदमै फरक छ होइन। स्टेजमा पर्फर्म गर्नु भनेको लाइभ हो, त्यो चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ मेरो अनुभवमा होइन। र एउटा स्टुडियोमा रेकर्डिङ गर्ने बेला चाहिँ अलिक सजिलो फिल भएको थियो मलाई।
भने पछाडि चाहिँ अहिले प्रविधिको विकाससँगै मिस्टेक भइहाल्यो भने त्यसलाई तुरुन्त सच्याउन मिल्ने होइन। स्टेज पर्फर्मेन्स भनेको चाहिँ लाइभ भएको कारणले गर्दा बिग्रियो बिग्रिहाल्यो त्यो हुने होइन। ठिकै छ, तपाईँ चाहिँ यो सङ्गीतकै फिल्डमा चाहिँ काठमाडौँमा स्ट्रगल गरिरहनु भएको छ। अहिले कति वर्षको हुनुभयो?
अहिले म 19 वर्षको भएँ। हजुर,
19 वर्षको। 19 वर्षको लक्का जवान उमेरमा यति मिठो गीत गाउन सक्नुहुन्छ, धेरै फ्यानहरू हुन्छ, त्यो मध्येमा केटी साथीहरू त झन् धेरै हुने कुरा भइहाल्यो। के छ केटी साथीहरूले धेरैले चाहिँ गणवीरको स्वर यति मिठो छ, उसँग चाहिँ नजिक हुनपर्छ भन्ने धेरै हुनुहुन्छ होला, के छ त्यसमा तपाईँ?
त्यस्तो हुनुहुन्छ होला होइन, तर मलाई चाहिँ
अहिलेसम्म कुनै प्रस्ताव आएको छ कि आएको छैन भन्ने कुरा छैन?
त्यस्तो चाहिँ छैन। छैन।
ठिक छ, एउटा होइन तपाईँ चाहिँ मिठो गीत गाउन सक्ने मान्छे फ्यानहरू थुप्रै खालको हुनुहुने भयो के र होइन। हामी कुराकानी कम, तपाईँको प्रस्तुति धेरै सुन्नेछौँ। फेरि अर्को गीत सुनौ न तपाईँको।
हस्, म चाहिँ मनोज थापा मगर दाजुको एउटा गीत, मलाई एकदमै मनपर्ने गीत सुस्तरी सुस्तरी आऊ, यो गीत गाउन गइरहेको छु। सुस्तरी सुस्तरी आऊ, सुस्तरी सुस्तरी आऊ, मुटुको छेउ बिझाउने नगर, बिझाउने नगर, रोएर कहिल्यै पनि परेलीलाई भिजाउने नगर, भिजाउने नगर। सुस्तरी सुस्तरी आऊ, मुटुको छेउ बिझाउने नगर, भिजाउने नगर। Thank you.
निकै नै मिठो सुस्तरी सुस्तरी आऊ है। तपाईँलाई चाहिँ यो गीत सङ्गीतमा अगाडि बढिरहनु भएको छ, मिठो आवाजमा गीत गाउन पनि सक्नुहुन्छ। तपाईँको घर परिवार, आफन्त, छरछिमेक, साथी सङ्गीबाट सपोर्ट कस्तो छ, प्रतिक्रिया कस्तो छ? ल गणवीर यो गर्नुपर्छ है, तेरो सम्भावना राम्रो छ भन्नुहुन्छ या भयो यो गीत सङ्गीत भनेको यस्तै हो छोड्दे, अन्य अरू नै केही गर्नुपर्छ, के छ सल्लाह सुझाव प्रतिक्रिया घर परिवार आफन्तहरूको?
अब हाम्रो देशमा सङ्गीत को चाहिँ त्यति धेरै मार्केट छैन, तैपनि घर परिवारबाट त्यस्तो कुराहरू चाहिँ आइरहेको छ बेला बेलामा।
मार्केट त छैन,
तैँले सरकारी जागिर खाएपछि राम्रो हुन्छ भन्ने अब सबै अभिभावकहरूको एउटा सोच हुन्छ आफ्नो छोराछोरीका लागि हो।
भइहाल्ने भयो के र होइन।
तैपनि अब मेरो इन्ट्रेस्ट ज्यादा यतापट्टि भएपछि चाहिँ अब उहाँहरूले पनि पहिला पहिला चाहिँ अब नगर्दा हुन्छ, खासै त्यस्तो राम्रो छैन म्युजिक फिल्डबाट भन्ने कुराहरू हुन्थ्यो घरमा होइन।
सङ्गीततिर
तर अब बिस्तारै बिस्तारै मेरो सम्भावनाहरू पनि उहाँहरूलाई थाहा भयो। अनि त्यसपछि चाहिँ घरबाट चाहिँ सपोर्ट गर्नुहुन्छ, मनबाट एकदम राम्रो सपोर्ट छ। हजुर हजुर।
राम्रो सपोर्ट छ। तपाईँ सिङ्गिङ स्टार बनिसके पछाडि रोल्पामा सञ्चालित सुनछरी होइन, त्योभन्दा पहिले तपाईँ त्यहाँ आउनुपर्छ भन्ने सोच कहाँबाट आयो? आफै सोच बनाउनु भयो या कसैले चाहिँ ल गणवीर तिम्रो यहाँ सम्भावना छ, त्यहाँ यस्तो हुँदैछ, जानुपर्छ है भनेर भन्नुभयो?
सुनछरी सिङ्गिङ स्टारको फर्म्याट मैले पहिला बुझेँ होइन। अब जब हाम्रो रोल्पा र त्यो रोल्पाको आसपासको जिल्लाहरूमा यो आयोजना भयो र त्यसको फर्म्याट मलाई एकदम राम्रो लाग्यो। हाम्रो त्यो एरियाको लागि चाहिँ त्यस्तो फर्म्याट बोकेको कम्पिटिसन हुनु भनेको एकदम राम्रो कुरा हो र मलाई राम्रो लाग्यो। अनि म पार्टिसिपेट हुनुपर्छ जस्तो लाग्यो अनि पार्टिसिपेट भएँ।
सहभागी पनि हुनुभयो र सफलता पनि हात लाग्यो। के थियो पुरस्कारहरूको व्यवस्था?
हजुर।
अन्य त्यो स्टार बनिसके पछाडि चाहिँ आयोजकले के के को चाहिँ प्रबन्ध गरेको थियो?
स्टार बनिसके पछाडि चाहिँ त्यो कम्पिटिसनको फर्म्याट अनुसार विजेतालाई 50,000 नगद पुरस्कार र एउटा गीत रेकर्डिङ गर्ने व्यवस्था थियो। र अब हाम्रो त्यो प्रक्रिया पनि चलिरहेको छ। हाम्रो आयोजकको तर्फबाट जुन मैले गाउनुपर्ने गीत हो त्यसको पनि प्रक्रिया छिट्टै हुनेछ, हुँदैछ। त्यही हो।
सामान्य गाउँघरमा का सानसाना प्रोग्रामहरूमा अर्थात् घाँस काट्दै गर्दा, दाउरा जाँदै गर्दा, विद्यालय जाँदै गर्दा गीत गुनगुनाउने गणवीर सुनसरी सिङ्गिङ स्टारमा गएर स्टार बनिसके पछाडि त्योभन्दा पहिलेको आफ्नो धरातल र अहिलेकोलाई कसरी चाहिँ तपाईँले कम्पेयर गर्नुभयो?
एकदमै फरक छ त्यो त्यति बेलाको।
उठालो जाँदै गर्दा गाएको र पछाडि चाहिँ एउटा सफलता प्राप्त गरिसके पछाडि कस्तो महसुस गर्नुभयो आफूलाई?
हजुर। एकदम धेरै फरक छ त्यो फेज र अहिलेको फेजमा। हुन त एउटा लिमिट ठाउँको मान्छेहरूले मात्रै चिन्नुहुन्छ मलाई अझै पनि होइन। मैले अझै गर्न चाहिँ धेरै बाँकी छ, तैपनि एउटा लिमिट जसले मलाई चिन्नुहुन्छ, जस यो सिङ्गिङ स्टार हुनुभन्दा अगाडि चाहिँ मलाई उहाँहरूले पनि चिन्नुहुन्थेन होइन। यसले चाहिँ गीत गाउँछ है भन्ने कुरा चाहिँ लिमिट मान्छेहरूले थाहा पाउनु भएको छ अनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ र मलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा विचार, हौसला प्रदान हुन्छ मेरो मनमा। त्यही हो, एकदम धेरै जस फरक छ पहिलाको भन्दा।
भने पछाडि पहिला आफैमा सीमित थियो प्रतिभा, अहिले पछिल्लो पिरियडमा चाहिँ त्यहाँ देखिसके पछाडि धेरैको साथ सपोर्ट र माया ममता हौसला छ भन्नुभयो। हामी यो कुराकानीको अन्तिम उत्तरार्धतिर पनि छौँ, फेरि अर्को गीत सुनौँ, त्यस पछाडि कुराकानीलाई चाहिँ अन्त्य गरौँला।
हस्। मैले हाम्रो एउटा कालजयी गीत आँखाको निद भन्ने हाम्रो अरुण थापाको गीत गाउन गइरहेको छु। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने। Thank you.
निकै नै मिठो आवाज। तपाईँले हरेक गीत गाउँदा चाहिँ ओरिजिनल सिङ्गरको जस्तो आवाज हामीले पाउँछौँ, दर्शकबिनले पनि त्यो पाउनुहुन्छ होइन। तपाईँको उज्जवल भविष्यको कामना हाम्रो तर्फबाट पनि गऱ्यौँ।
कार्यक्रमको अन्तिममा छौँ हामी, अगाडि पनि भन्यौँ धेरै कुराकानी गर्ने अब हामीसँग समय पनि छैन, थोर धेरै कुराकानी गर्ने एउटा मौका जुर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा मैले एउटा कुरा सोध्न चाहेर, तपाईँले सुनसरी सिङ्गिङ स्टारमा गएर चाहिँ सेलेक्टेड हुँदा गाएको गीतलाई चाहिँ यहाँ सम्झिन मन लाग्यो होइन, मलाई सम्झाउन मन लाग्यो, कुन गीत गाएर चाहिँ तपाईँ सेलेक्टेड हुनुभएको थियो?
सम्झना योग्य क्षण पनि। यो गीत गाएर चाहिँ हाम्रो कार्यक्रमको फर्मेट अनुसार गोल्डन टिकट भन्ने थियो होइन, एउटा पास कार्ड र गोल्डन टिकट। अनि मलाई चाहिँ गोल्डन कार्ड दिनुभएको थियो जजहरूले। यो गीत म थोरै गुनगुनाउन चाहन्छु। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, हो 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 आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न, हो हो हो।
निकै नै मिठो तिम्रो आत्मामा भन्ने गीतलाई गणवीरलाई चाहिँ रोल्पाको एउटा दुर्गम गाउँदेखि सुनसरी सिङ्गिङ स्टार हुँदै काठमाडौँसम्म पुर्यायो है, स्ट्रगल गर्दै हुनुहुन्छ, ठिकै छ। यो गिटार त अलि अप्ठ्यारो बाजा भनेर पनि भनिन्छ, उतै हुँदा बजाउनुहुन्थ्यो या सिकेर अहिले बजाउन थाल्नुभयो?
यो गिटार चाहिँ हाम्रो रोल्पातिर चाहिँ धेरै जसोले चिन्दैनन् होइन, सारङ्गी पनि भन्छन्। यो चाहिँ म आफै सेल्फ लर्निङ हो, म आफै सिकेको नेटबाट। अब हाम्रोतिर वाइफाई भन्ने चाहिँ हुँदैन होइन, रिचार्ज राख्यो अनि
डाटा लियो,
डाटा लियो अनि त्यसपछि
युट्युबमा गएर चाहिँ सिक्ने।
युट्युबबाट चाहिँ सिकेको, एकदम धेरै इच्छा भएर।
हवस्, ठिकै छ। हामीलाई समय दिएर चाहिँ यो मिठो कुराकानी गर्ने अवसर जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छौँ। र दर्शकबिन, हामीले तपाईँलाई के अनुरोध गर्न चाहन्छौँ भने साँच्चीकै उहाँ एउटा उच्च सम्भावना र भविष्य बोकेको, गीत सङ्गीतमा बोकेको प्रतिभा हुनुहुन्छ। उहाँलाई हाम्रो तर्फबाट हुने सहयोग गर्नेछौँ र तपाईँले पनि तपाईँको तर्फबाट मूल्याङ्कन गर्नुहोला। साँच्चीकै उहाँले हाम्रो सहयोग साथ र सपोर्ट पाउनुभयो भने भोलि एउटा चम्किलो ताराको रूपमा गीत सङ्गीतमा देखिनुहुनेछ। उहाँको हामीले यो कार्यक्रमको बसाइबाट उज्जवल भविष्यको कामना पनि गऱ्यौँ। र हामीसँग आएर कुराकानी गरिरहँदा अन्तिममा हाम्रो यो साझा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ व्यक्तिगत तर्फबाट?
सर्वप्रथम मलाई मेरो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा साझा टेलिभिजनलाई एकदम धेरै धन्यवाद। र जति पनि दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ, यदि मेरो प्रयास तपाईँहरूलाई मन परेको छ भने चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सपोर्ट गरिराख्नु होला। र कहीँ कतै कमजोरीहरू फेला पार्नु भएको छ भने प्रतिक्रिया गरिदिनु होला, मलाई सल्लाह सुझाव दिनुहोला। र तपाईँहरूलाई चाहिँ यो भिडियो मन परेको छ भने साझा टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला, एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।